नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीति 2081/82 बाट के कस्तो खालको एमसीक्यू क्वेसनहरू आउँछन्, मल्टिपल चोइस क्वेसनहरू आउँछन्, त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। हजुरहरू सरकारी बैंकको, प्राइभेट बैंकको, त्यसै गरी निजामती सेवा, लोकसेवा आयोगले लिने सम्पूर्ण इक्जामहरू अनि त्यसै गरी चाहिँ यो लघुवित्त संस्थाले लिने इक्जामहरूमा पनि यो एमसीक्यू क्वेसनहरू चाहिँ उपयोगी हुन्छ। सबैको लागि चाहिँ यो मौद्रिक नीति एकदम उपयोगी रहेको। मौद्रिक नीतिबाट हजुरहरूलाई लङ क्वेसन र सर्ट क्वेसनहरू सोध्न सक्ने सम्भावना रहन्छ। विशेष गरी सामान्य ज्ञानहरूको खण्डहरूबाट मौद्रिक नीति, बैंकिङ क्षेत्रबाट चाहिँ यो मौद्रिक नीतिका एमसीक्यू क्वेसनहरू आउन सक्ने सम्भावना रहन्छ। त्यसैलाई टार्गेट गरेर मैले यो मौद्रिक नीतिबाट के कस्तो खालको एमसीक्यू क्वेसनहरू सोध्न सक्छ त भन्ने बारेमा मैले तपाईलाई जानकारी दिन गइरहेको छु। सो भिडियो पुरै हेर्नुहोस् र हजुरलाई यो भिडियो उपयोगी लागेको छ, जानकारीमूलक लागेको छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। हजुरहरूले यस्तै जानकारीमूलक भिडियोहरू जस्तो तपाईको पाठ्यक्रमहरू, त्यसै गरी तपाईको चाहिँ क्वेसन, मोडल क्वेसनहरू के कस्तो खालको आउन सक्छ, अनि त्यसै गरी चाहिँ इक्जामहरू कहिले हुने, सर्ट लिस्टको कुराहरू, इक्जाम रिजल्टको कुराहरू, सबै कुराहरू म यस भिडियो च्यानल मार्फत हजुरलाई जानकारी दिने प्रयास गर्छु। सो भिडियो सुरु गर्न गइरहेको छु र पहिलो क्वेसन रहेको छ, नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2081/82 बाट मौद्रिक नीति, ए सरी, यहाँनिर क्वेसन मिस्टेक रहेछ। नेपाल राष्ट्र बैंकले डट डट आर्थिक वर्षबाट मौद्रिक नीति जारी गरेको थियो। अर्थात् नेपाल राष्ट्र बैंकले कहिलेबाट, कुन आर्थिक वर्षबाट मौद्रिक नीति जारी गरिएको थियो भनेर सोधिएको छ। जसको अप्सनमा कमा रहेको छ आर्थिक वर्ष 2059/60, त्यसै गरी आर्थिक वर्ष 2058/59, त्यसै गरी आर्थिक वर्ष 61/62, आर्थिक वर्ष 59/60 भनेर भनेको छ। सो एक नम्बर क्वेसनको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर क रहेको छ, आर्थिक वर्ष 59/60 बाट चाहिँ मौद्रिक नीति जारी गरिएको थियो। र बीचबीचमा चाहिँ म तपाईहरुलाई केही थप एक्स्ट्रा क्वेसनहरू पनि सोध्नेछु। हजुरहरूले त्यो क्वेसनहरूको चाहिँ आन्सरहरू कमेन्ट गर्नुहोला। प्रायः चाहिँ सोधिरहने क्वेसनहरूमै पर्छ त्यसमा पनि, जसको चाहिँ तपाईको अहिलेका हालका गभर्नर चाहिँ कतिौँ गभर्नर हुन् भनेर पनि हजुरहरूलाई कहिलेकाहीँ सोध्न सक्छ। अर्को क्वेसन भनेको चाहिँ अहिलेको जुन मौद्रिक नीति रहेको छ, कतिौँ मौद्रिक नीति रहेको छ भनेर पनि सोध्न सक्ने सम्भावना रहन्छ। अर्को चाहिँ हजुरहरूलाई चाहिँ कुन चाहिँ क्वेसन थियो म अहिले ट्याक्कै भुलेँ, बिचमा म तपाईँलाई त्यो क्वेसनहरू चाहिँ याद गर्ने प्रयास गर्छु। जस्तो 2 नम्बर क्वेसन रहेको छ। 2 नम्बर क्वेसनमा चाहिँ हजुरहरूलाई नेपाल सरकारले आर्थिक वर्ष 2081/82 मा कति प्रतिशतको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। यो चाहिँ नेपाल सरकारले है, किनकि मौद्रिक नीति नेपाल सरकारले जारी गरेको वित्तीय नीतिलाई सपोर्ट गर्ने किसिमले आएको हुन्छ। त्यो नीति अनुसारको नै आफू मौद्रिक नीति तयार गरेको हुन्छ। त्यही भएर यो पनि त्यहाँ टच हुने हुनाले यो क्वेसनलाई पनि मैले यहाँ एड गरेको छु। जसअनुसार अप्सन हेर्ने हो भने कमा 4%, खमा 5%, गमा 6% र घमा 7% भनेर भनेको छ। सो नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2081/82 मा चाहिँ 6%को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। सोही अनुसारको यसले मौद्रिक पोलिसीहरू, यो मोनिटरी पोलिसीहरू चाहिँ जारी गर्ने गर्छ देशमा। त्यही अनुसारको आर्थिक क्रियाकलापहरू सञ्चालन गर्नका लागि मोनिटरी पोलिसीहरू जारी गर्ने गर्छ। त्यही भएर त्यो कुराहरू पनि उता हिट हुने हुनाले मैले केही कुराहरू वित्तीय नीतिका, बजेटका कुराहरू पनि यहाँ एड गरेको छु। जस्तो 3 नम्बर क्वेसनमा रहेको छ, नेपाल सरकारले आर्थिक वर्ष 2081/82 मा मुद्रास्फीति कति रहने प्रक्षेपण गरेको छ। यो मुद्रास्फीतिको पनि कुराहरू फरक रहेछ। जस्तो नेपाल सरकारले चाहिँ मुद्रास्फीति चाहिँ यति रहने भन्छ। त्यसै गरी नेपाल राष्ट्र बैंकले चाहिँ मुद्रास्फीति हामीले यतिमा कायम गर्छौँ, त्योभन्दा कममा कायम गर्न सक्छु भन्छ क्या, फरक रहेछ यो चाहिँ। हजुर, यसअनुसार चाहिँ क्वेसन हेर्ने हो भने यसको अप्सनहरूमा कमा रहेको छ 6%, खमा रहेको छ 7%, गमा रहेको छ 5.5% हो, अनि घमा रहेको छ 4% रहेको छ। सो 3 नम्बर क्वेसनको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ग, 5.5% चाहिँ नेपाल सरकारले आर्थिक वर्ष 2081/82 मा मुद्रास्फीति रहने प्रक्षेपण गरेको छ। तर एनआरबीले चाहिँ 5%मा हामीले चाहिँ मुद्रास्फीति राख्नुपर्छ भन्छ, त्यही भएर फरक रहेको छ। 4 नम्बर क्वेसन रहेको छ। 4 नम्बर क्वेसनमा चाहिँ मौद्रिक नीति आर्थिक वर्ष 2081/82 अनुसार विस्तृत मुद्रा प्रदायको वृद्धि दर डट डट प्रतिशत र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर डट डट प्रतिशत रहने प्रक्षेपण गरेको छ भनेर सोधेको छ। जसको अप्सनहरू हेर्ने हो भने कमा 12% र 12.5%, खमा 13% र 13.5%, गमा 14% र 14.5% र घमा 110 भन्न खोजिएको हो, 111 भएछ प्रतिशत र 11.5% भनेर छ। सो 4 नम्बर क्वेसनको करेक्ट आन्सर रहेको छ 12% र 12.5% रहेको छ। अर्को चाहिँ हजुरलाई के क्वेसन सोध्न सक्छ त भन्दाखेरि अहिलेको जुन मौद्रिक नीति रहेको छ 81/82 को, यो चाहिँ कहिले जारी भएको थियो, कुन मितिमा जारी भएको थियो भनेर पनि हजुरहरूलाई सोध्न सक्छ। सो यो क्वेसनहरूको चाहिँ हजुरले आन्सर खोज्नुहोला, आएन भने हजुरले कमेन्ट गर्नुहोस् अथवा मेरो टेलिग्राम ग्रुपमा पनि जोइन भएर क्वेसनहरू सोध्न सक्नुहुन्छ। 5 नम्बर क्वेसन रहेको छ, मौद्रिक नीति आर्थिक वर्ष 2081/82 अनुसार बैंक दर कति रहने अनुमान गरेको छ भनेर भनेको छ। सो यसको चाहिँ अप्सनहरू हेर्नु पर्दाखेरि कमा रहेको छ 6.5%, खमा 6%, गमा 8% र घमा 5% भनेको छ। सो 5 नम्बर क्वेसनको करेक्ट आन्सर रहेको छ 6.5% चाहिँ बैंक रेट रहने गर्छ। सो चाहिँ जुन इन्टर बैंक यिनीहरूको ट्रान्जेक्सन हुन्छ हैन, एक बैंकले अर्को बैंकलाई चाहिँ लोनहरू दिने कामहरू गर्छ, त्यो चाहिँ त्यसको समयावधि कति प्रतिशत रहेको छ त, कति दिनको लागि चाहिँ यिनीहरूले चाहिँ त्यो कारोबारहरू गर्न सक्छन्, एक बैंकले अर्को बैंकलाई लोन दिने कामहरू कति समयावधि रहन सक्छ भनेर पनि कहिलेकाहीँ यो क्वेसन पनि सोध्न सक्छ र यसको आन्सर पनि हजुरले कमेन्ट गर्नुहोला, आएन भने म रिप्लाई गर्नेछु। 6 नम्बर क्वेसन रहेको छ, बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात कति प्रतिशत रहेको छ? जसका अप्सनहरूमा कमा रहेको छ 6%, खमा रहेको छ 5%, गमा रहेको छ 4% र घमा रहेको छ 3%। सो 6 नम्बर क्वेसनको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ग रहेको छ 4%। त्यसै गरी 7 नम्बर क्वेसन रहेको छ, वाणिज्य बैंकहरूले डट डट प्रतिशत वैधानिक तरलता अनुपात SLR कायम गर्नुपर्छ भनेर भनेको छ। कमा 12%, खमा 11%, गमा 10% र घमा 9%। र यसमा चाहिँ हजुरहरूले वाणिज्य बैंकहरूले, सबै वाणिज्य बैंकहरूले 12% कायम गर्नु पर्यो। त्यसै गरी वाणिज्य बैंक बाहेकका अन्य विकास बैंक, वित्त कम्पनी, लघुवित्त संस्थाहरूले 10% कायम गर्नुपर्ने हुन्छ है त। यो कुराहरू कन्फ्युजिङ छ भने कमेन्ट गर्नुहोला। मैले चाहिँ यो पुरानो चाहिँ पोलिसी हेरेको थिएँ जसअनुसार चाहिँ राखेको छ। अहिले चाहिँ हजुरको अनचेन्ज भनेर अहिलेको मोनिटरी पोलिसीमा त्यो राखेको छैन। त्यही भएर वाणिज्य बैंकहरूले 12%, अरूले चाहिँ 10%हरू कायम गर्नुपर्ने हुन्छ। 8 नम्बर क्वेसन रहेको छ, आर्थिक वर्ष 2081/82 को मौद्रिक नीति अनुसार असल कर्जामा वर्गीकरण गर्नुपर्ने कर्जा नोक्सानी व्यवस्था कति प्रतिशत कायम गर्नुपर्छ भनेर भनेको छ। अब यो 8 नम्बर क्वेसनमा चाहिँ के भन्न खोजेको भन्दाखेरि पहिले चाहिँ निष्क्रिय कर्जाहरूमा, जस्तो तपाईँको निष्क्रिय कर्जाहरू थियो र पछि चाहिँ उसले नियमित रूपमा तिर्न थाल्यो र त्यसको समयावधि चाहिँ सरी फरक रहेछ क्वेसन चाहिँ। आर्थिक वर्ष 2081/82 को मौद्रिक नीति अनुसार असल कर्जामा गर्नुपर्ने कर्जा नोक्सान व्यवस्था कति प्रतिशत गरेको छ? यो चाहिँ अहिले घटाएको थियो। पहिले चाहिँ हजुरको 1.120 रहेको थियो, अहिले चाहिँ हजुरको घटाएर 1.10 गरेको छ। अर्थात् यसको करेक्ट आन्सर अप्सन नम्बर क रहेको छ, जुन चाहिँ कर्जा नोक्सानी व्यवस्था रहेको थियो असल वर्गमा, असल कर्जा वर्गमा गर्नुपर्ने जुन गुड लोन भनेर भनिन्थ्यो त्यो गुड लोनको लागि कर्जा नोक्सानी व्यवस्था पहिले 1.20 रहेको थियो, अहिले घटाएर 1.10 गरेको छ अहिलेको मौद्रिक नीतिमा। त्यसै गरी 9 नम्बर क्वेसनमा चाहिँ हजुरहरूको चाहिँ रेगुलरिटी रिफ्लेक्ट पोर्टफोलियो भनेर भनेको छ, आरआरपी भनेर भनेको छ, जसको सीमा चाहिँ कति हुन्छ भनेर भनेको छ। जसको अप्सनमा कमा 2 करोड 50 लाख, खमा 1 करोड, गमा 2 करोड र घमा 3 करोड भनेर भनेको छ। र 9 नम्बर क्वेसनको करेक्ट आन्सर 2 करोड 50 लाख रहेको छ। 10 नम्बर क्वेसनमा चाहिँ हजुरहरूलाई निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा कति समय अवधिपछि मात्र सूक्ष्म निगरानी वर्गमा समावेश गरिन्छ भनेर भनेको छ। पहिले चाहिँ हजुरहरूको निष्क्रिय कर्जामा वर्गीकरण भएको कर्जा 6 महिनापछि चाहिँ नियमित हुन्छ भने सिधै यसलाई असल वर्गमा राखिने गर्थ्यो। अहिलेको मोनिटरी पोलिसीले के गर्यो भन्दाखेरि त्यसरी निष्क्रिय कर्जामा वर्गीकरण भइसकेको कर्जा 6 महिनापछि नियमित हुन्छ भने त्यसलाई त्यसपछि तिमीले सूक्ष्म निगरानीमा राख भन्छ। सूक्ष्म निगरानीमा राखिसकेपछि केही समय अवधिपछि मात्रै असल वर्गमा राख्नुपर्छ भन्छ क्या। त्यही भएर अहिलेको थप गरिएको व्यवस्था के छ भन्दाखेरि निष्क्रिय कर्जामा वर्गीकरण भइसकेको जुन कर्जा छ त्यो चाहिँ नियमित भइसकेको छ, 6 महिनासम्म कन्टिन्यू रूपमा चाहिँ उसले चाहिँ आफ्नो ब्याज सावाहरू सबै तिरिरहेछ भनेपछि त्यसलाई सूक्ष्म वर्गमा राख्नुपर्छ भनेको छ। त्यसो त्यसको समयावधि भनेको 6 महिना हुनुपर्छ। 6 महिनासम्म उसले कन्टिन्यू चाहिँ पेमेन्ट गरेको हुनुपर्छ, सबै सावा ब्याजहरू कन्टिन्यू तिरेको छ भने त्यसलाई सूक्ष्म वर्गमा राख भनेको, त्यही भनेको यो 10 नम्बरले। 11 नम्बरमा चाहिँ ड्राफ्ट टिटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सतही सुविधा कति रहेको छ भनेर भनेको छ। कमा 50,000 युएसडी, खमा 40,000 युएसडी, गमा 30,000 युएसडी र घमा 20,000 युएसडी भनेर भनेको छ। सो 11 नम्बर क्वेसनको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर क 50,000 युएसडी रहेको छ। सो एमसीको पार्टहरू यति रहेका छन्। हजुरले यो एमसीको पार्टहरूलाई नै अहिलेको मौद्रिक नीति 2081/82 का विशेषताहरू पनि बनाउन सक्नुहुन्छ र अधिक धेरै जानकारीहरू लिन चाहनुहुन्छ भने हजुरले मोनिटरी पोलिसीहरू हेर्नुहोला र हजुरलाई चाहिँ यहीँबाट विशेषताहरू पनि बनाउन सक्नुहुन्छ, एमसी क्वेसनहरू पनि बनाउन सक्नुहुन्छ र यसको डेफिनेसनहरू याद गर्नुहोस्। अनि त्यसै गरी मौद्रिक नीतिका महत्त्व के रहेका छन् त्यो कुराहरू याद गर्नुहोस्, अनि यसका च्यालेन्जेसहरू के रहेका छन् र भन्ने कुराहरू पनि याद गर्नुहोस्। धेरै कुराहरू चाहिँ हामीले मौद्रिक नीतिबाट सोध्नुपर्छ। एमसी क्वेसनहरूका लागि मात्र यति पढे हजुरलाई पुग्छ जस्तो लाग्छ। त्यही पनि केही कुराहरू कन्फ्युजिङ छ भने कमेन्ट गर्नुहोस् अथवा मेरो टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। सो अहिलेको यसबाट भने बाई बाई।